अहिले जिटिए चिफ अनित थापाहरू कोलकातामा छन्। कोलकाताबाटै उनले सर्वे अब रोक्नुपर्छ भनेर श्रम मन्त्रीलाई पत्र बुझाउँदै गरेको हामीले समाचारहरू सुन्यौँ, देख्यौँ।
हजुर,
यसबारे के भन्नुहुन्छ तपाईँ?
अनित थापाको नाटक हो त्यो। बीजीपीएम एकदमै नाटक ज्यादा गर्ने राजनीतिक दल भएको छ अहिले। अरू पनि छ र नाटक गर्ने राजनीतिक दल, म अहिले नाम लिँदिनँ। जब समय आउँछ यस्तो प्रकारले नाम लिन्छु कि उहाँहरूको जुन चाहिँ उहाँहरूले धुलो हाल्ने काम हुँदैछ जनताको आँखामा, त्यो पनि सबै हामी खुलासा गरिदिन्छौँ। अहिले नाम लिँदिनँ। बीजीपीएम बाहेक अरू पार्टीहरू पनि छ यहाँ नाटक गर्ने। त्यस कारणले गर्दा बीजीपीएम चाहिँ किन नाटक गरेको भन्दा सर्वेसँग के मतलब हामीलाई? स्किम रोक न, स्किम त जिउँदैछ, स्किम रोक न, सर्वे रोकेर के गर्छौ? सर्वे रोकेर केही पनि हुँदैन। यो स्किम चाहिँ दार्जिलिङमा लागू हुँदैन, जिटिए क्षेत्रमा लागू हुँदैन, यो स्किम अहिले जिटिए क्षेत्रको लागि होइन भनेर नोटिफिकेसन निकाल्नु लगाऊ। बङ्गालको अधीनमा बसेर बस्छु भने पनि अनि त्यहाँ गएर के अरे उयो माग्ने होइन, पञ्चायतीको त्यो के अरे त्रिस्तरीय पञ्चायत माग्ने, जिल्ला परिषद माग्ने होइन, गएर माटो माग, ल्यान्ड एन्ड ल्यान्ड रिफर्म माग, गएर ट्रान्सफर सब्जेक्ट हो, हिम्मत छ भने त्यो माग। यो नाटक के अरे ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको विभागबाट निक्लिएको यो स्किमको सर्वे रोक्नु चाहिँ मलय घटक जो चाहिँ लेबर मिनिस्ट्रीबाट बिलोङ गर्नुहुन्छ त्यहाँ चिठी लेख्ने, यो सब नाटक भन्दा ठुलो के हो भन्नुहोस् त? यस्तो नाटकबाज चाहिँ हामीसँग चल्दैन। अरूले धन्यवाद भन्छ होला, म चाहिँ भन्दिनँ। उनीहरू अशक्त छन्, अशक्त छन् र नै देखावटीको निम्ति मात्र हामीले गर्दैछौँ त भनेर देखाउनुको निम्ति मात्रै के अरे यो एक दुईवटा क्रियाकलाप चल्दैछ, फोटो खिच्ने काम चल्दैछ होइन। नत्र भने पत्रचार गर्नु सबै के अरे पक्ष विपक्षको त एक होला नि त। हाम्रो जुन चाहिँ land and land reform department छ, यो भूमि विभाग छ, यो चाहिँ हाम्रो हातमा हुनुपर्छ भन्ने विषयमा त यो जिटिए सभामा त सबैले नै एकमतता एकजुटता देखाउँछ नि त, देखाउँछ होला नि त। त्यो रेजोल्युसन गर न, आकस्मिक बैठक, सङ्कटकालीन बैठक राखेर बोलाएर जिटिए को सभामुखले त्यहाँनिर के भन्छ यो रेजोल्युसन, यो प्रस्तावना पारित गरेर ममता ब्यानर्जीलाई देऊ न, मुख्यमन्त्रीलाई देऊ न, अनि उनीहरूले त्यसको के गर्दछ हेरौँ न, होइन त? ल्यान्ड एन्ड ल्यान्ड रिफर्म हाम्रो अधिकार क्षेत्रमा पर्छ, हामीले जिम्मा दिनुपर्छ भनेर प्रस्तावना राख न। सक्दैन त्यो गर्नु त जिटिएले, म सक्दिनँ भन्छ। अनि थापाज्यूले त धेरैवटा गोप्य बैठकहरूमा भनेको अरे नि त, तपाईँले यो लिनुहोस् न, ल्यान्ड एन्ड ल्यान्ड रिफर्म चाहिँ माग्नुहोस् न भन्दा म सक्दिनँ भन्दा हात उठाएको अरे नि त। म सक्दिनँ भनेर, सक्दैन भने यो बाहिरको नाटक किन होइन? आन्तरिक सभामा चाहिँ म सरकार समक्ष कुनै के अरे त्यस्तो चुनौती खडा गर्नै सक्दिनँ भन्ने, बाहिर चाहिँ म आमा बाबाको बाजेको जमिन ल्याउँछु भाषण त्यस्तो त्यसरी कहाँ हुन्छ? उनले जतिसुकै गोप्य ठाउँमा भन्नुहोस्, बाहिर निस्किहाल्छ यो कुराहरू, के फाइदा भयो?
उनले अब कालेबुङ र दार्जिलिङ जिल्लामा जिल्ला परिषद लागू गरिनुपर्छ भनेर पनि अर्जी चढाएको हामीले सुन्यौँ। जबकि दुई स्तरीय पञ्चायत चुनाव लागू हुँदै गर्दाखेरि जिटिएले खुसी खुसी यो स्वीकार गरेको हो र अब अहिले आएर चाहिँ दुईटा जिल्लामा जिल्ला परिषद लागू हुनुपर्छ भन्ने उसको मनसाय चाहिँ के हो त विक्रमजी?
अनित थापाको मुद्दा गर्नुहोस् त। पहिला म जमिन ल्याउँछु भने एक मुद्दा, 11 जनजाति दुई मुद्दा, अब यो फेरि जिल्ला परिषद तीन मुद्दा, होइन एउटा मुद्दा फत्ते गरेर अर्कोपट्टि लाग्नु नि। पहिला उसले माटो जमिन सबै ल्याउँछु भनेको थियो होइन त, 2 साल अगाडिको उसको स्थापना दिवसमा पार्टीको, अब त्यसमा कामै भएको छैन। 5 डेसिमलै थोप्ने काम उल्टा हो, त्यो मुद्दाको घोषणा गरेका मुद्दाको उल्टा काम गरेर पठाएर चाहिँ त्यहाँदेखि फेरि 11 जनजाति भयो भने 11 जनजातिमा कति काम हुँदैछ? अब फेरि जिल्ला परिषद। अनित थापाले बरु होस् नाटकै भयो भने गोर्खाले नै भन्नुहोस्, एउटा मुद्दा त हुन्छ कमसेकम। अब यो जनतालाई 10-10 वटा 12 वटा मुद्दा भनेर बरु गोर्खाले नै भन्नुहोस्, एउटै हुन्छ कमसेकम होइन? अनि भएन नि यो त, हेर्नुहोस् न, अब जनतालाई घरि यो मुद्दा घरि त्यो मुद्दा, फेरि अनित थापाले भनेपछि यो घोषणा यति ठुलो हुन्छ फेरि होइन, 10 लाखको मञ्चमा उभिएर यहाँनिर 10 लाख करोडको घोषणा गर्नुहुन्छ उहाँले, मुद्दा घोषणा गर्नुहुन्छ, यसरी हुँदैन। अनित थापाज्यूलाई यो मुद्दाको सम्बन्धमा पत्याउने ठाउँै छैन। उहाँ भनेको ठेकेदारहरूकोबाट पैसा उठाएर होइन त चुनाव लडेर, त्यो पैसाको बलमा चुनाव लडेर आफ्नो कार्यकर्ताहरूलाई मजाले ठम्मै पैसा दिएर, मजाले पैसाकै आधारमा, हेर्नुहोस् है, आइडियोलोजी साइडियोलोजी केही पनि छैन अनित थापाको पार्टीमा, खालि पैसाकै आधारमा मात्रै राजनीति गर्ने, राजनीति रोटी सेक्ने एउटा दल हो भागोप्रमा भनेको। उनीहरूको राजनीतिको आधार भनेको पनि पैसा हो, उनीहरूको पतनको कारण पनि एक दिन पैसै हुन्छ। यो पैसा पार्टी हो, हामीले नपत्याउँदा हुन्छ। अरू पनि छ पैसा पार्टी, अहिले भन्दिनँ, बिस्तारै खुलासा हुन्छ। पैसा पार्टी
5 डेसिमलको जुन चाहिँ यो भय र आतङ्क छ, यो यथावत छ।
छ नि, छ हजुर, यथावत छ। स्किम जबसम्म रहन्छ त्यो होइन, distribution of land pattas, homestead land pattas for landless tea garden workers भनेर जबसम्म यो स्किम जिउँदो छ तबसम्म यसको जुन चाहिँ थ्रेट रहन्छ, यसको खतरा रहन्छ हाम्रो अस्तित्वमाथि, त्यो त यथावत रहन्छ। यो स्किमको विरुद्धमा चाहिँ अनित थापा जानुपर्ने हो। सर्वे त अन्त 23मा रोकेको होइन र आन्दोलन गर्दा हामी कराइहिँदा बाटो बाटोमा पट्टा थाप्नेको घरमै गएर भिडियो बनाउँदाखेरि दुनियाँ तमाम भएर सर्भे रोक्यो, फेरि रिसर्भे गरायो, सर्भे रिज्युम गरायो। सर्भेको मात्रै मामिलामा यिनीहरूले बात गर्दैछन्, तर स्किमको कसले कसैले चर्चा गर्न मान्दैन। पछिल्लो डिबेटमा पनि हिमाल वर्ल्डमा मैले सिपिआरओलाई भनेको थियो होइन त, तपाईँले स्किमको नाम भन्नुहोस्, नामै भन्नु चाहँदैन उनीहरूले, नाम भन्यो भने फँसी त हाल्छ यिनीहरू। त्यसै कारणले गर्दा यो सबै नाटक हो, जनसाधारणलाई दिग्भ्रमित नभइदिने। अनि यो 5 डेसिमल हामीलाई ल्यान्डलेस बनाउने, भूमिहीन बनाउने षड्यन्त्रको विरुद्धमा अझै आवाज बढ्नु अगाडि आउनुपर्छ जस्तो लाग्छ।